यति बेला मेरो माझमा हुनुहुन्छ ब्युटिफुल लेडी आकृति सुवेदी। उहाँसँग केही रमाइलो गफगाफ हामी गर्दैछौँ। आकृति, यहाँलाई धेरै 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 स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। पब्लिक चोइस अवार्डमा तपाईँ मोडल सुपरस्टारमा अवार्डेड हुनुभएको छ।
Thank you.
As a मोडलको जर्नी कस्तो रह्यो तपाईँको?
मेरो त्यस्तो गाह्रो थिएन।
किन, लाइक भन्नाले पहिला नै पनि ट्रेनिङ भइसक्यो, लिइसक्नु भएको थियो कि के थियो?
सजिलै भयो। ट्रेनिङहरू त यहीँ आएर हो गर्न त गरेको, तर त्यस्तो गाह्रो चाहिँ भएन।
के के देखेर चाहिँ यो मोडलिङ फिल्डमा लाग्नुभयो तपाईँ?
अब मलाई सानोदेखि मनपर्ने क्या, अरूहरू मोडलिङ गरिरहेको देखेर आएर म पनि त्यस्तै बनौँ, त्यहाँ पुगौँ, त्यो ठाउँमा पुगौँ जस्तो लाग्थ्यो। त्यही इन्ट्रेस्टले अनि म आएको।
कसरी थाहा पाउनुभयो पिएस मोडलिङ एजेन्सीले चाहिँ यस्तो यस्तो कार्यक्रममा कसरी थाहा पाउनुभयो? कुन मार्फत, सोसियल मिडिया मार्फत कि कुनै साथीले भन्नुभयो कि तपाईँलाई?
सोसियल मिडिया मार्फत, त्यो फेसबुकमा हो, फेसबुकमा पोस्ट थियो होइन, अनि त्यहाँ हेरेँ। अनि अरू अरू पनि प्याजेन्टहरू हुन्थ्यो नि जुन होइन, त्यसमा चाहिँ अब हुन्छ नि अडिसन फीहरू लाइक that, like that हुन्थ्यो, तर सेलेक्ट भयो भने त्यो रिफन्ड गर्नेवाला थिएन। यसमा चाहिँ अब चार्जहरू पनि थोरै थियो, अनि सेलेक्ट नभएपछि हुन्छ नि फिर्ता दिने टाइपको पनि थियो, पैसाको वेस्ट पनि थिएन, अनि त्यही भएर यसलाई चुज गरेर आएको हो।
ओके, जस्तै पहिलाको आकृति र अहिले एउटा ब्युटी प्याजेन्टमा एउटा अवार्डेड भएपछिको चाहिँ हुन्छ नि साथीभाइले हेर्ने नजरिया कस्तो भइरहेछ, आफूमा कतिको परिवर्तन आएको छ, कसरी सोच्दै हुनुहुन्छ आफूले आफूलाई?
मलाई पहिलाको आकृति आकृति नै थियो, अब अहिले चाहिँ हल्का रेस्पोन्सिबिलिटिजहरू छ नि आफूमा। अब इन्डिया जानु छ, इन्डिया गएर पनि अब जितेर आउनु छ होइन, त्यसको लागि मोर प्र्याक्टिस होइन, त्यसको लागि अब के गर्न सक्छु आफूबाट, आफूले के दिन सक्छु, अब त्यसमै फोकस हो।
जस्तै अब तपाईँले आफ्नो करियर मोडलिङमै रुचि राख्नु भएको छ कि अरू कुनै पेसामा पनि, जस्तै हुन्छ नि डक्टर, इन्जिनियर, नर्सिङहरू कुनै अरू विधामा पनि छुँदै हुन्छ कि अहिलेलाई चाहिँ फिलहाल चाहिँ मोडलिङलाई टाइम दिन्छु भन्ने छ कि के छ तपाईँको?
नै अहिलेसम्म त अब मोडलिङ नै हो, मैले मेरो स्टार्टिङ फेज हो होइन, अब बिस्तारै अघि बढ्छु। अब बिस्तारै पछि के हुन्छ त थाहा भएन। अब मोडलिङ लाइन भनेपछि, मोडल भनेपछि मान्छेले मन पराउनु पर्यो, अब मान्छेले मलाई माया गर्नु पर्यो, चाहनु पर्यो नि, मलाई धेरै जस्तोले अब कन्ट्याक्ट दिनु पर्यो। अब मलाई कसैले रुचाउनै भएन भने त यो फिल्डमा म अगाडि बढ्न सक्दिनँ।
एउटा राम्रो मोडल बन्नलाई, एउटा राम्रो कलाकार बन्नलाई के गुण हुनु जस्तो आवश्यक छ जस्तो लाग्छ पहिलो कुरा?
एभ्रिथिङमा पर्फेक्ट हुनुपर्छ। त्यो हुन्छ नि मोडल भनेपछि बडी फिगर लाइक फेस मात्र त्यसले मात्र हुँदैन, मोडल हुनलाई face, body like that each and everything चाहिन्छ कि। त्यो फेसले मात्र मोडलिङ गर्छु, बडी फिगर मात्र मोडलिङ गर्छु भनेर हुँदैन जस्तो लाग्छ है मलाई। ट्यालेन्ट हुनुपर्छ आफूमा, आफूले जे गर्न पनि कन्फिडेन्ट हुनुपर्छ, म यो गर्न सक्छु भनेर आफूले देखाउनुपर्छ जस्तो लाग्छ है मलाई।
जस्तै घर परिवारबाट कतिको सपोर्ट छ? किनकि घर परिवार पनि पहिलो नै पाठशाला हो जहाँ तपाईँलाई चाहिँ अनुमति दिएर मात्र तपाईँ अगाडि छ। घर परिवारबाट कतिको सपोर्ट छ? परिवारबाट अब भनौँ न जस एउटा क्राउन भइसक्नु भएको छ तपाईँ होइन, त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स छ परिवारबाट?
हजुर, घर परिवारबाट सपोर्ट नभए भने त कसैले पनि गर्न सक्दैन थियो होला। अब घर परिवारबाट गर, तिमीलाई इन्ट्रेस्ट छ त गर, सक्छौ भनेर सपोर्ट गर्नुभएको भएरै मैले यहाँसम्म आएको हो, नत्र म फर्स्ट स्टेपै चाल्न सक्दिनँ थिएँ उहाँको सपोर्ट। अब मोडलिङ गर्नलाई पैसा हल्का फुल्का खर्च हुन्छ, सबैलाई थाहा भएको कुरा हो।
त्यो भनेको त नर्मली एउटा करियरप्रति चाहिँ इन्भेस्ट गरे जस्तो त हो नि, होइन र?
अब अनि आफ्नो जब छैन, दिन त मलाई फ्यामिलीबाटै दिनु पऱ्यो नि। उहाँहरूले गर भनेर नभन्नु भएको भए त म त मनी म्यानेज पनि गर्न सक्दिनँ थिएँ। उहाँले नै अब जति लाग्छ गर, तेरो फ्युचर राम्रो हुन्छ नि गर भनेर धेरै सपोर्ट गरेरै अनि म आएको, गर्नुभएको छ सपोर्ट।
यो फिल्डमा तपाईँको आइडल को हुनुहुन्छ? कसबाट चाहिँ प्रभावित हुनुभयो? कुनै एक्ट्रेस भनौँ न वा कुनै एक्टर वा नेपाली वा विदेशी, कसबाट चाहिँ बढी प्रभावित हुनुहुन्छ तपाईँ?
एउटा फिक्स मान्छे हुनुहुन्न कि, अब जो पनि हुनुहुन्छ नि सबैजना यो लाइनमा अब आफूमा ट्यालेन्ट भएर पुग्नु भएको हो होइन। अनि जसलाई देखे पनि अब म पनि त्यही ठाउँमा पुगे नै हुन्थ्यो, म पनि त्यहाँ जान पाएँ कस्तो हुन्थ्यो होला भन्ने मेरो भित्रबाट आउँथ्यो। अनि त्यही इन्ट्रेस्टले गर्दाखेरि मैले अनि यो एउटा फिक्स मान्छे, यो मान्छेको कारण भन्दिनँ होइन, तर सबैजना जुन मोडलिङ लाइनमा हुनुहुन्छ, जुन अब यस्तो यो लाइनमा लाग्नु भएको छ, सबैको कारणले म अब आएको हो कि सबै देखेरै मलाई।
जस्तै अब तपाईँ भनौँ न अब एज अ मोडल ग्रुपमा पनि आउँदैछ, करियर बनाउँदै हुनुहुन्छ, फेसबुकमा कस्ता खालका भनौँ न के भन्छ त्यसलाई, अडियन्सहरू आउँछ वा तपाईँलाई तपाईँको फ्यान्सहरू आउँछ, कस्तो कस्तो कतिले चाहिँ I love you पनि भन्ने होला, I like you figure भन्ला, यो so beautiful, यो सो सेक्सी भन्ने कुराहरू पनि आउँछ। तपाईँले यो चिजहरूलाई चाहिँ कसरी लिनुहुन्छ? कस्ता खालका व्यक्तिहरू तपाईँसँग चाहिँ फेसबुकमा आबद्ध भइरहेका छन् अहिले?
हुनुहुन्छ, त्यो त नर्मल कुरा हो, त केटी मान्छेको लाइफमा होइन, त्यस्तो आउने त त्यो नर्मल कुरा हो, आउनुहुन्छ। अब त्यो चाहिँ अब सिम्पल मतलब हुन्छ नि, त्यसलाई सिरियस वेले लिइँदैन। अब फ्रेन्डसिपको हेलो हाई लाइक that हुन्छ। अब जुन अब बढी लिमिटमा हुन जान्छ त्योसँग बोल्ने ओर्ने गरिँदैन।
तपाईँको शरीरको सबैभन्दा सेक्सी पार्ट चाहिँ तपाईँलाई के लाग्छ वा कसैले भन्दाखेरि चाहिँ तेरो यो पार्ट चाहिँ एकदम सेक्सी छ भने त्यो चाहिँ के जस्तो लाग्छ?
मलाई त प्रायः जस्तोले भन्ने नि तिम्रो फिगर राम्रो छ भन्नुहुन्छ है, अब मलाई थाहा भएन त्यो चाहिँ।
भनेपछि फिगर चाहिँ राम्रो छ भन्नुहुन्छ। यदि तपाईँले कुनै चिज शरीरको कुनै भाग चेन्ज गर्नु पर्यो भने कुन चेन्ज गर्नुहुन्छ?
खै त्यो त थाहा छैन अहिलेसम्म मलाई।
भनेपछि जे जे छ त्यसमै खुसी हुनुहुन्छ?
छु, खुसी छु।
Thank you so much आकृतिजी, all the best, अझै राम्रो गर्नुहोला, धेरै धेरै शुभकामना।
हजुर, हस्।
Thank you.